सपनीमा यमराजले ओइ भन्यो मलाई, मर्छु भन्तिस उसको निम्ति खै भन्यो मलाई, बाँचेको थिस आजसम्म जसको निम्ति। सपनीमा यमराजले ओइ भन्यो मलाई, मर्छु भन्तिस उसको निम्ति खै भन्यो मलाई, बाँचेको थिस आजसम्म जसको निम्ति, छाडी तलाई उपराई भई भन्यो मलाई। सपनीमा यमराजले ओइ भन्यो मलाई, मर्छु भन्तिस उसको निम्ति खै भन्यो मलाई, मर्छु भन्तिस उसको निम्ति खोइ भन्यो मलाई। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौ तपाईको प्रतिभा तपाईकै आवाजबाट रेडियोसम्म पुर्याउने एउटा पृथक कार्यक्रम फेसबुक देखि रेडियोसम्ममा प्राविधिक दिजु सुशीला घरतीसँगै म तपाईहरूकै आवाजकी सहयात्री सुनिता विश्वकर्माको तर्फबाट। गाउँ शहर होस् या मेला पर्व जात्रा, गीत संगीत अनि साहित्यको विकासमा हाम्रो सहयात्रा भन्ने मूल नाराका साथ सामाजिक सञ्जाल फेसबुकमा 2072 असार 26 गते गठन भएको राप्ती लोक साहित्य कला केन्द्रको आफ्नै प्रस्तुति कार्यक्रम फेसबुक देखि रेडियोसम्म प्रत्येक साताको आइतबार बिहान 11:15 देखि करिब करिब 12 बजेसम्म प्रसारण हुने गर्दछ भने युट्युबमा पनि तपाईले चाहेको बेलामा डाउनलोड गरी सुन्न पनि सक्नुहुनेछ। अनि त्यसै गरी मध्यपश्चिम अनि यसका आसपासहरूमा प्रसारण पहुँच रहेको शान्ति र सुशासनको आवाज सामुदायिक रेडियो हापुरे एफएम 89.4 मेगाहर्ज र युट्युबमा पनि संसारभरि सुन्न सकिने कार्यक्रम फेसबुक देखि रेडियोसम्ममा हामीले तपाईहरूले नै फेसबुक सञ्जाल राप्ती लोक साहित्य कला केन्द्रको फेसबुक ग्रुप च्याटमा प्रस्तुत गर्नुभएका प्रतिभाहरू मध्येबाट केही उत्कृष्ट प्रतिभाहरू तपाईँकै आवाजबाट जस्ताको तस्तै आम श्रोतामाझ पुर्याउने गर्दछौं। अनि त्यसै गरी नववर्ष 2074 सालको पावन अवसरमा हामी हाम्रा सम्पूर्ण संचालक समिति परिवार, सहकर्मी साथीहरू, आफन्ती जन, इष्टमित्र, हितैषी शिक्षक, विद्यार्थी, संचारकर्मी, समाजसेवी, बुद्धिजीवी, मानव अधिकार संचारकर्मी, गीत संगीत एवं साहित्य प्रेमी मनहरू लगायत देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै सदा जस्तै आज पनि हामी तपाईहरूले नै राप्ती लोक साहित्य कला केन्द्रमा प्रस्तुत गर्नुभएका उत्कृष्ट प्रतिभाहरू लिएर उपस्थित भइसकेका छौं। कार्यक्रममा तपाईँका प्रतिभाहरू सुन्ने अनि सुनाउने नै छौं। त्योभन्दा अगाडि कार्यक्रमको शुभारम्भ गर्न चाहन्छु एउटा मिठो गीतबाट।
पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम फेसबुक देखि रेडियो सम्ममा। गाउँ शहर होस् या मेला पर्व जात्रा, गीत संगीत अनि साहित्यको विकासमा हाम्रो सहयात्रा भन्ने मूल नाराका साथ सामाजिक सञ्जाल फेसबुकमा गठन गरिएको राप्ती लोक साहित्य कला केन्द्रको आफ्नै प्रस्तुति कार्यक्रम फेसबुक देखि रेडियो सम्म तपाई यति बेला सुन्दै हुनुहुन्छ। र अब हामीले कार्यक्रमको शुभारम्भ गरिसकेपछि अब चाहिँ हामी तपाईहरूले नै राप्ती लोक साहित्य कला केन्द्रमा सुनाउनु भएका प्रतिभाहरूमध्येबाट केही उत्कृष्ट प्रतिभाहरूलाई जस्ताको त्यस्तै तपाईँकै आवाजबाट हामीले यहाँबाट प्रस्तुत गर्ने बेला भइसकेको छ। अब कार्यक्रमको पहिलो चरणमा प्रेम विवश राणा छेत्री अनि कोपिला खड्काको दोहोरी धमाका सुनिहाल्यौं अब उहाँहरूकै आवाजबाट।
नमस्कार, म प्रेम विवश राणा छेत्री। मेरो घर सानो तुलसीपुर दाङमा पर्छ। हाल चाहिँ म कामको सिलसिलामा मलेसिया बस्दै आएको छु। गाउँ सहर ओसिया मेला पर्व जात्रा गीत संगीत अनि साहित्यको विकासमा हाम्रो सहयात्रा भन्ने मूल नाराका साथ सामाजिक सञ्जाल फेसबुकमा गठन भएको अनलाइन मिडिया राप्ती लोक साहित्य कला केन्द्रले प्रसारणमा ल्याएको रेडियो कार्यक्रम फेसबुक देखि रेडियोसम्ममा आफ्नो प्रतिभा आफ्नै आवाजमा सुनाउने क्रममा आज पनि उपस्थित भएको छु र आजको प्रतिभा बोकेर आएको छु लोक दोहोरी गीत र दोहोरीमा साथ दिँदै हुनुहुन्छ कोपिला खड्का भने म छु गायकमा चाहिँ प्रेम विवश राणा छेत्री। र विशेष धन्यवादका शब्दहरू बोल्न चाहन्छु राप्ती लोक साहित्य कला केन्द्रका सम्पूर्ण सञ्चालक समिति परिवारलाई, किनभने हाम्रो यस आवाजलाई फेसबुकको मेसेन्जरमा मात्रै नगुन्जाएर रेडियो मार्फत हजारौं श्रोता साथीभाइको माझमा पुर्याउन सहयोग गरेको छ र धन्यवादका शब्दहरू बोल्न चाहन्छु। आजको दोहोरीबाट सुरु गर्छु है, बाँकी सुनेर साथ दिनुहोला यही आशा राख्छु।
हजुर नमस्कार, म कोपिला खड्का छेत्री, हाल बस्ने गोर्खा ताकुमा जिल्ला रिपोर्ट वार्ड नम्बर 5, हाल मेरो बसोबासो। हालै मैले भन्न पर्दाखेरि राप्ती लोक साहित्य केन्द्र रेडियो सम्मान र लोकदोहोरी गायक गीतको सिलसिलामा लोकदोहोरी गायक प्रेम दिवस राणा छेत्रीसँग म दोहोरी गाउन गइरहेको छु। उहाँले साथ दिइरहनु भएको छ। सम्पूर्ण लोकपारखी मित्रहरूले सुनेर साथ दिनुहोला है त। हे बाटो हेरी बसेकी मैले नि रेडियो खोल्दा आउँदैनौ कहिले नि दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
ए यो विदेशमा रुँदै दिन कटाउँछु, खोल्नु रेडियो, खोल्नु रेडियोमा सन्देश पठाउँछु, दैला मुनि जाउँ, दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
हे सधैँ सानो त्यसै भन्छौ आइतबारको आइतबारको कुन टाइममा आइपुग्छौ दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कता छौ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कता छौ।
ए बालबच्चा र समाजलाई सघाउनु हापुरे एफएम, हापुरे एफएम तिमीले लगाउनु, दैला मुनि जाउँ, दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
हे तिम्रो यादमा दिन रातै तडपेछु तिमी आउने, तिमी आउने दिन मैले पर्खेछु दैला दैला मुनि जाऊ भन्देऊ नानी चोरी तिमी कहाँ छौ।
राप्ती लोक साहित्य कला केन्द्रले प्रसारणमा ल्याएको रेडियो कार्यक्रम फेसबुक देखि रेडियोसम्ममा आफ्नो प्रतिभा आफ्नै आवाजमा सुनाउने आजको बसाइमा निकै नै मिठो सुमधुर आवाजमा दोहोरी गाएर साथ दिनुभयो गोर्खाको साथी कोपिला खड्का, उहाँलाई विशेष धन्यवादका शब्दहरू बोल्न चाहन्छु। मलाई घर आउने दिन पर्खेर बस्नु भएको छ, पक्कै पनि आउँछु होइन र। तपाईँहरूले पनि सुन्नुभयो होला, मैले पनि जानी नजानी भए पनि गाउने प्रयास गरेँ। कस्तो लाग्यो त तपाईँलाई, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नछुटाउनु होला। यस्तै हाम्रा दोहोरीका बागासँगै सम्झन चाहन्छु सानो तुलसीपुर दाङमा बस्नुहुने मेरो घर परिवार र राप्ती लोक साहित्य कला केन्द्रका सम्पूर्ण सञ्चालक समिति परिवार र राप्ती लोक साहित्य कला केन्द्रमै गीत संगीत गुनगुनाउँदै आबद्ध हुनुभएका सम्पूर्ण गीतकार, संगीतकार, पत्रकार, बुद्धिजीवी, समाजसेवी, साहित्यकार जति पनि हुनुहुन्छ सबैलाई सम्झन चाहन्छु। र अन्तिममा रेडियो हापुरे एफएम 89.4 मेगाहर्जलाई पनि विशेष धन्यवादका शब्दहरू बोल्न चाहन्छु। हाम्रो प्रतिभा विभिन्न श्रोता साथीभाइको माझमा पुर्याउन सहयोग गरेकोमा।
यति बेला कार्यक्रमको पहिलो चरणमा दोहोरी प्रस्तुत गर्दै हुनुहुन्थ्यो प्रेम विवश राणा छेत्री, ठेगाना सानो तुलसीपुर, हाल मलेसियादेखि, त्यसै गरी कोपिला खड्का गोर्खादेखि। तपाईहरू दुवैजनालाई दोहोरीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यसै गरी राप्ती लोक साहित्य कला केन्द्रमै सुनाउनुभएका प्रतिभाहरूमध्येबाट त्यस्तै अर्को उत्कृष्ट प्रतिभा रहेको छ रामप्रसाद सुवेदी संगमको मुक्तक उहाँकै आवाजबाट।
मन्दिरमा जान्छु वर माग्छु तिम्रो खुसीको लागि, मन्दिरमा जान्छु वर माग्छु तिम्रो खुसीको लागि, मिल्यो भने एउटा घर माग्छु तिम्रो खुसीको लागि। तिमी अनि म मात्रै हुने धेरै टाढा यो दुनियाँदेखि, तिमी अनि म मात्रै हुने धेरै टाढा यो दुनियाँदेखि, एउटा सुन्दर सहर माग्छु तिम्रो खुसीको लागि। मन्दिरमा जान्छु वर माग्छु तिम्रो खुसीको लागि, मिल्यो भने एउटा घर माग्छु तिम्रो खुसीको लागि। नमस्कार अनि नववर्ष 2074 सालको पावन अवसरमा सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र गीत सङ्गीत एवं साहित्य प्रेमी मनहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म रामप्रसाद सुवेदी सङ्गम, मेरो घर चाहिँ पुरन्धारा दाङमा, हाल चाहिँ कामको सिलसिलामा मलेसियाको जोहर बारुमा छु। विगत लामो समयदेखि सञ्चालनमा आइरहेको रेडियो कार्यक्रम फेसबुकदेखि रेडियोसम्म प्राविधिक समस्याका कारण केही समय रोकिएको थियो र पुनः तपाईँहरूको माझमा प्रसारणमा आएको छ। यसको लागि चाहिँ निकै नै खुसी छु र फेरि पनि यो अवसर प्रदान गरेकोमा राप्ती लोक साहित्य कला केन्द्र आयोजक परिवारप्रति निकै नै आभार प्रकट गर्न चाहन्छु र रेडियो हापुरे 89.4 मेगाहर्ज परिवारप्रति पनि निकै आभार प्रकट गर्न चाहन्छु। यस कार्यक्रममा चाहिँ हाम्रा प्रतिभाहरूलाई चाहिँ फेसबुकमा मात्रै सीमित नराखेर आम श्रोता माझमा रेडियोसम्म पुर्याउने एउटा वातावरण सिर्जना गरिदिएको छ राप्ती लोक साहित्य कला केन्द्रले। यसको लागि चाहिँ निकै नै आभार प्रकट गर्न चाहन्छु। र आजको व्यवसायमा म तपाईँहरूको माझमा मुक्तक लिएर उपस्थित भएको छु। तपाईँको माझमा म आफ्नो मुक्तक प्रस्तुत गर्दैछु। मेरो मुक्तक यस प्रकार छ। घरको दुःख सम्झिएर कमाएको छु आमा, घरको दुःख सम्झिएर कमाएको छु आमा, पीडै पीडाभित्र पनि रमाएको छु आमा। घर फर्केन बिग्रिएछ छोरो भन्ने नसम्झिनु, घर फर्किएन बिग्रिएछ छोरो भन्ने नसम्झिनु, आम्दानीको राम्रो बाटो समाएको छु आमा, घरको दुःख सम्झिएर कमाएको छु आमा, पीडै पीडाभित्र पनि रमाएको छु आमा। र यसै सानो मुक्तक मार्फत सम्झिन चाहन्छु मेरो सम्पूर्ण घर परिवार, मेरो आफन्तीजन, मेरो इष्टमित्र र मलाई रामप्रसाद सुवेदी सङ्गम भनेर चिन्नुहुने सम्पूर्ण मेरो आफन्तीजन, मलाई माया गर्ने मान्छे, मलाई घृणा गर्ने मान्छे सम्पूर्णलाई सम्झिन चाहन्छु र धन्यवाद ज्ञापन गर्न चाहन्छु राप्ती लोक साहित्य कला केन्द्रका सम्पूर्ण आयोजक परिवारप्रति र त्यसै गरी रेडियो हापुरे 89.4 मेगाहर्जका सम्पूर्ण परिवार र कार्यक्रम सञ्चालिका बहिनी सुनिता विश्वकर्मा र यति बेला रेडियो हापुरे 89.4 मेगाहर्जमा कार्यक्रम फेसबुकदेखि रेडियोसम्म सुन्दै गरेका र मलाई रामप्रसाद सुवेदी सङ्गम भनेर चिन्ने सम्पूर्णलाई र त्यसै गरी युट्युबमा कार्यक्रम फेसबुकदेखि रेडियोसम्म सुन्ने सम्पूर्ण गीत सङ्गीत अनि साहित्य प्रेमी मनहरू जो देश तथा विदेशमा छरिएर रहनुभएका छ उहाँहरू सम्पूर्णलाई पुनः एकपटक नयाँ वर्ष 2074 सालको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै सम्झना समर्पण गर्न चाहन्छु। आगामी बसाई आगामी श्रृङ्खलामा पुनः तपाईँको माझमा उपस्थित हुने बाचा गर्दै म रामप्रसाद सुवेदी सङ्गमलाई बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।
यति बेला निकै नै मिठो मुक्तक प्रस्तुत गर्दै हुनुहुन्थ्यो रामप्रसाद सुवेदी संगम, ठेगाना हापुरी पदमपुर, हाल मलेसियादेखि। रामप्रसादजी, तपाईलाई पनि मुक्तकको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब त्यसै गरी लागौं अर्को उत्कृष्ट प्रतिभातर्फ। दिपेश पुनको एकल गीत यति बेला हामीले सुनिहालौं उहाँकै आवाजबाट जस्ताको त्यस्तै।
हो तिमी र म राप्तीमा आएको, हामी दुईले दोहोरी गाएको थाहा पाएछन् गाउँमा, लौ थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा। तिमी लाइटर म भएको चुरोट, धुवाँ सरी फैलेछ कुरो त। तिमी लाइटर म भएको चुरोट, धुवाँ सरी फैलेछ कुरो त। काठे धुवाँ सरी फैलेछ कुरो त। हो आत्मासँग कसरी छुटुमा, कसरी छुटुमा, तिमी मात्र बस्यौ यो मुटुमा, याद यादमा तन मन जल्छ, छुट्ने कुरा नगर है सानो, तिमी छेउ र मुटुको यो ढुकढुकी चल्छ। देउरालीमा चढाइ पाती बन्छु भन्थे मेरो जीवन साथी, मेरो माया लयो आफन्तैले, साइनो लगाई बोलाम भने उनको मेरो माया बस्या थियो दुई चार वर्ष पहिले। देउरालीमा चढाइ पाती बन्छु भन्थे मेरो जीवन साथी, मेरो माया लयो आफन्तैले, साइनो लगाई बोलाम भने उनको मेरो माया बस्या थियो दुई चार वर्ष पहिले। हे तिम्रो यादले छ सानो यो मुटु पोलेको, राप्ती लोकमा छु सानो विरह खोलेको, साउदी मलेसिया धन कमाउन साउदी मलेसिया बस्नु है पर्खी आउँछु म फर्की, तिमी बिना चाहिँदैन मलाई यो दुनियाँ, तिमी बिना चाहिँदैन मलाई यो दुनियाँ। हे अब धेरै सक्दिन रुनमा, मेरी आमा पहाडको कुनामा खुसी दिन पाउँछु, विश्वास गर मलाई त खुसी दिन पाउँछु। पर्खी बस्नु मेरी आमा सात समुद्र तरेर धन कमाइ ल्याउँछु, पर्खी बस्नु मेरी आमा सात समुद्र तरेर धन कमाइ ल्याउँछु।
धेरै भन्दा धेरै मेरो आमा बुबालाई मिस गरेको छु अनि सम्पूर्ण मित्रहरूलाई सम्झेको छु है त।
यति बेला एकल लोकगीत प्रस्तुत गर्दै हुनुहुन्थ्यो दिपेश पुन, शान्तिनगर, हाल मलेसियादेखि। दिपेशजी, तपाईँलाई पनि मिठो गीतको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। श्रोता मित्र, हामीले तपाईँहरूले नै फेसबुक सञ्जाल राप्ती लोक साहित्य कला केन्द्रको फेसबुकको ग्रुप च्याटमा प्रस्तुत गर्नुभएका प्रतिभाहरूमध्येबाट केही उत्कृष्ट प्रतिभाहरूलाई तपाईँकै आवाजबाट जस्ताको त्यस्तै प्रस्तुत गरिराखेका छौं र अब भने हामीले गीत सुन्ने पालो भइसकेको छ। यति बेला हामीले एउटा निकै नै मिठो गीत राख्छौं। गीतपछि पुनः तपाईहरूकै प्रतिभाहरू प्रस्तुत गर्नको लागि आउने नै छौं। यति बेला स्वीकार्नुहोस् यो मिठो गीत।
तिम्रो छेउमा भएपछि ध्यान त अन्त मेरो जाँदैन ध्यान त। कसो गरौँ यार, कसो गरौँ यार,
मित्र, यतिखेर तपाईँहरू भर्खरै मात्र रेडियो खोल्नु भएको छ भने र तपाईँले यो आवाज कहीँ कतै सुन्दै हुनुहुन्छ भने गाउँ सहर होस् या मेला पर्व जात्रा, गीत संगीत अनि साहित्यको विकासमा हाम्रो सहयात्रा भन्ने मूल नाराका साथ सामाजिक सञ्जाल फेसबुकमा गठन भएको राप्ती लोक साहित्य कला केन्द्रको आफ्नै प्रस्तुति कार्यक्रम फेसबुकदेखि रेडियोसम्म तपाईँ यति बेला सुन्दै हुनुहुन्छ। हामीले तपाईँहरूले नै फेसबुक सञ्जाल राप्ती लोक साहित्य कला केन्द्रको फेसबुक ग्रुप च्याटमा प्रस्तुत गर्नुभएका प्रतिभाहरूमध्येबाट केही उत्कृष्ट प्रतिभाहरूलाई हामीले यहाँबाट जस्ताको त्यस्तै तपाईँकै आवाजबाट प्रस्तुत गरिराखेका छौँ। अब पुनः तपाईँहरूले नै राप्ती लोक साहित्य कला केन्द्रमा सुनाउनु भएको प्रतिभाहरूमध्येबाट केही उत्कृष्ट प्रतिभाहरू राख्ने पालो भइसकेको छ। यति बेला कार्यक्रमको दोस्रो चरणमा पहिलो प्रतिभा सुनिहालौं मुस्कान सुवेदी सन्तोषको अभिनय उहाँकै आवाजबाट।
नमस्कार, मेरो नाम मुस्कान सुवेदी, मेरो घर आफूको पदमपुरमा अवस्थित भन्नुपर्छ है साथीहरू। म हाल बिरानो बस्ती भारतमा कामको सिलसिलामा कार्यरत छु भन्नुपर्छ है। सम्झन चाहन्छु यति बेला रेडियो हापुरे 99. मैले आज परदेशीसँग सम्बन्धित एउटा अभिनय लिएर आएको छु। पक्कै पनि बाँकी मेरो अभिनयबाट सुनेर साथ दिनु होला है त।
बाबा, परदेशी जिन्दगी धेरै गाह्रो रहेछ। मैले त सोचेको थिएँ परदेशमा पैसा कमाउनु हुन्छ भनेर, तर रहेन रहेछ। परदेशी जिन्दगी धेरै गाह्रो रहेछ। न त परदेशमा राम्रोसँग बस्न पाइँदो रहेछ, न त राम्रोसँग नै खान पाइँदो रहेछ। दिनरात अर्काको गाली, दिनरात अर्काको बेइज्जती सहेर कति दिन बाँच्नु परदेशमा, कसरी बाँच्नु? परदेशमा नबस्नु भने गाउँमा चर्को त्यति धेरै दिन्छ। घर फर्की जाऊ भने कसरी जाऊ? परदेशमा बस्नु भने।
यसै सानो अभिनय मार्फत सम्झन चाहन्छु मेरो घर परिवार। त्यसै गरी यति बेला रेडियो हापुरे 99.4 मेगाहर्ज ट्युन गरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई सम्झन चाहन्छु र राप्ती लोक साहित्य कला केन्द्रका सम्पूर्ण साथीहरूलाई पनि सम्झन चाहन्छु र मेरा साथीहरू सम्पूर्णलाई पनि सम्झन चाहन्छु बिहान बस्ती भारतबाट। पक्कै पनि मेरो अभिनय फेसबुक मेसेन्जरमा मात्र सीमित नगरेर रेडियोसम्म पुर्याएर साथ दिने कार्यक्रम सञ्चालिका दिदी सुनिता विश्वकर्मालाई पनि धेरै धेरै सम्झिन चाहन्छु। अर्को हप्ता पुनः पनि एउटा अभिनय लिएर आउने बाचा गर्दै अहिलेको बसाइबाट पनि म मुस्कान सुवेदी छुटिन्छु। हवस् त, नमस्कार।
यति बेला अभिनय प्रस्तुत गर्दै हुनुहुन्थ्यो मुस्कान सुवेदी सन्तोष, ठेगाना हापुरे, हाल भारतदेखि। मुस्कानजी, तपाईँलाई पनि अभिनयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब त्यसै गरी पुनः अर्को राप्ती लोक साहित्य कला केन्द्रमै सुनाउनु भएका प्रतिभाहरूमध्येबाट उत्कृष्ट पढ्न सफल भएको प्रतिभा विमला खत्रीको एकल गीत उहाँकै आवाजबाट।
नमस्कार, म विमला खत्री, मेरो घर दाङ पञ्चकुलेमा पर्छ। अहिले म कामको सिलसिलामा बिरानो मुलुकमा छु। यस राप्ती लोक साहित्य कला केन्द्रले सञ्चालन गरेको रेडियो कार्यक्रम फेसबुकदेखि रेडियोसम्म मलाई आफ्नो प्रतिभा रेडियोसम्म पुर्याउन अवसर दिनुभएकोमा राप्ती लोक साहित्य कला केन्द्र परिवारलाई धेरै धेरै धन्यवादका शब्दहरू अर्पण गर्न चाहन्छु। म आज लोकगीत गाउँदैछु, हजुरहरूले सुनेर साथ दिनुहुन्छ भन्ने आशा गरेकी छु। मर्ने मिति हुँदैन पात्रोमा पाइन माया खोजेर, कात्रोमा बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाउ है बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन। यी कन्जुली खुवाए पानी तिम्रै हातको राखेर, सिरानी बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाउ है बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन। अब साथी हुँदैछु गङ्गा जल भाग्य लेख्ने भावीले गर्दछ गीत मार्फत मेरो गाउँ घर आफन्तीजन सबैमा सम्झना समर्पण गर्दै मेरो प्रतिभा सुनाउन मद्दत गर्ने राप्ती लोक साहित्य कला केन्द्र परिवार अनि हाम्रो आवाज गाउँघरसम्म पुर्याएर सहयोग गर्ने रेडियो हापुरेलाई धेरै धेरै धन्यवाद दिँदै सम्पूर्णलाई सम्झना समर्पण गर्दै बिदा हुन चाहन्छु। नमस्कार।
यति बेला निकै नै मिठो एकल गीत प्रस्तुत गर्दै हुनुहुन्थ्यो विमला खत्री, ठेगाना दाङ पञ्चकुली, हाल प्रदेशदेखि। विमलाजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु मिठो गीतको लागि। अब पुनः सुनिहालौं राप्ती लोक साहित्य कला केन्द्रकै उत्कृष्ट प्रतिभा दलु बुढाथोकी विचलितको मुक्तक, अब उहाँकै आवाजबाट जस्ताको त्यस्तै।
हजुर दर्शन नमस्ते। राप्ती लोक साहित्य कला केन्द्रको उत्पादनमा रेडियो हापुरेबाट प्रसारण भएको रेडियो कार्यक्रम फेसबुक देखि रेडियोसम्म सुनेर बस्नुभएका मेरा प्रिय प्रिय श्रोताहरू, आफन्तीजन, गाउँले आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्णमा दर्शन नमस्ते टक्रे। म दलुबाट विचलित पञ्चकुले साथ कालीतरा दाङ हाल मलेसियादेखि समाप्त पुनः उपस्थित भइरहेको छु। हजुरहरूकै राप्ती लोक साहित्य कला केन्द्रको माध्यमबाट रेडियो हापुरेमा प्रसारण भएको रेडियो कार्यक्रम फेसबुकदेखि रेडियोसम्म पुनः उपस्थित भएको छु। यो कार्यक्रम प्रत्येक साताको आइतबार आउने गर्छ। यसै समयमा हजुरहरूकै छोरा नाति एवं सम्पूर्ण परदेशीका नेपालीहरूलाई एकै ढिक्का पार्ने अनि गुम्सिएर रहेका प्रतिभाहरू गाउँघरमा गुन्जाउने जमर्को गरेको छ राप्ती लोक साहित्य कला केन्द्रले र यसलाई साथ दिएको छ रेडियो हापुरेले। निकै नै हृदयदेखि धन्यवाद दिन चाहन्छु र आजको बसाइमा म आफ्नो गजल लिएर आएको छु। गजल सुनेर सल्लाह सुझाव एवं प्रतिक्रिया दिनुहोला, यही अपेक्षा मनभरि सँगालेको छु। अब बाँकी मेरो गजलबाट है त। केही काम गर्नु अघि विचार गर है, केही काम गर्नु अघि विचार गर है, कसैको लागि मर्नु अघि विचार गर है। मुखमा राम राम बगलीमा छुरा धस्छन् मान्छेहरू, मुखमा राम राम बगलीमा छुरा धस्छन् मान्छेहरू, कसैको भर पर्नु अघि विचार गर है, केही काम गर्नु अघि विचार गर है। शिरमा सजाउँछन् या पैतोलाले कुल्चिन्छन्, शिरमा सजाउँछन् या पैतलाले कुल्चिन्छन्, दिलमा बसाइ सर्नु अघि विचार गर है, केही काम गर्नु अघि विचार गर है। हाँसो मजा यसलाई नाठान है साथी, हाँसो मजा यसलाई नाठान है साथी, सिन्दुरले सिउँदो भर्नु अघि विचार गर है, कसैको लागि मर्नु अघि विचार गर है। कुहिएला फेरि टुसाउनै नसकी माटोमा, कुहिएला फेरि टुसाउनै नसकी माटोमा, बाँझो खेतमा छोड्नु अघि विचार गर है, केही काम गर्नु अघि विचार गर है, कसैको लागि मर्नु अघि विचार गर है, कसैको लागि मर्नु अघि विचार गर है। हजुर धन्यवाद मेरो गजल सुनेर यतिखेरसम्म साथ दिनुभयो अनि सल्लाह सुझाव एवं प्रतिक्रिया दिँदै गर्नुहोला र यो कार्यक्रमलाई माया नमारिदिनुला पनि भन्न चाहन्छु। हजुरहरूकै छोरा नाति एवं परदेशीका नेपालीहरूको प्रतिभा एवं दर्द अनि कथा व्यथा गुन्जिने गर्छ। राप्ती लोक साहित्य कला केन्द्रको उत्पादनमा रेडियो हापुरेबाट यो कार्यक्रम प्रत्येक साताको आइतबार आउने गर्छ। सुन्दै गर्नुहोला, रम्दै गर्नुहोला, माया नमार्ला भन्न चाहन्छु। अब जाँदा जाँदै दर्शन नमस्ते अनि सम्पूर्णलाई मिठो सम्झना अनि गगली माया बार्न चाहन्छु। अर्को हप्ता आउनेछु। बाई।
दलुजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु मिठो मुक्तकको लागि। श्रोता मित्र, अब भने पुनः गीत सुन्ने पालो भइसकेको छ। एकैछिनपछि हामी प्रतिभा राख्नको लागि आउने नै छौँ। यति बेला स्वीकार्नुहोस् यो मिठो गीत।
लरी लरी बरीलै, लरी लरी बरीलै, लरी लरी बरीलै, लरी लरी बरीलै। रातो हो माटो नैलनको सारी खस्रो लाग्यो लालुमै नहिँड त्यो बाटो। हे रातो हो माटो नैलनको सारी खस्रो लाग्यो लालुमै नहिँड त्यो बाटो।
मित्र, तपाई यति बेला सुन्दै हुनुहुन्छ मध्यपश्चिम अनि यसका आसपासहरूमा प्रसारण पहुँच रहेको असल शासन संरक्षण मञ्चद्वारा सञ्चालित शान्ति र सुशासनको आवाज सामुदायिक रेडियो हापुरे एफएम 89.4 मेगाहर्जबाट राप्ती लोक साहित्य कला केन्द्रको आफ्नै प्रस्तुति कार्यक्रम फेसबुकदेखि रेडियोसम्म। गाउँ शहर होस् या मेला पर्व जात्रा, गीत संगीत अनि साहित्यको विकासमा हाम्रो सहयात्रा भन्ने मूल नाराका साथ सामाजिक सञ्जाल फेसबुकमा गठन भएको राप्ती लोक साहित्य कला केन्द्रले आफ्नो उद्देश्य अनुसार केही गीत संगीत अनि साहित्यको विकास गरेको यसै राप्ती लोक साहित्य कला केन्द्रका अध्यक्ष रामप्रसाद सुवेदी संगम बताउनुहुन्छ। मध्यपश्चिमको रेडियो हापुरे 89.4 मेगाहर्जले सञ्चालन गरेको हापुरे गायन तारालाई रु 10,000 सहयोग गरेर सहप्रायोजन गरी सहयोग सुरु गरेको राप्ती लोक साहित्य कला केन्द्रले करिब 1.5 वर्षभित्रमा करिब करिब 60,000 बराबरको रकम समाजसेवा र गीत संगीत र साहित्यको विकासमा सहयोग गरिसकेको छ। भाकल फिल्म युनिटले सञ्चालन गरेको झरना डान्सिङ स्टार तथा लागु दुर्व्यसन सम्बन्धी महोत्सवलाई रु 5,000 अनि त्यसै गरी दाङको कर्णाली भनेर चिनिने विकट क्षेत्र पुरनधारा अन्तर्गत हापुरेमा रहेको जनकल्याण मावि पदमपुरलाई +2 सञ्चालनका लागि रु 10,105 अनि त्यसै गरी संचारकर्मी तथा दंगाली गायक क्यान्सर पीडित छत्र परिवारको उपचारको लागि रु 13,237 रुपैयाँ अनि त्यसै गरी गजल अभियान दाङले दाङमा गरेको जिल्ला स्तरीय गजल प्रतियोगितालाई तेस्रो पुरस्कार अर्थात 3,500 रुपैयाँ सहयोग गरेको थियो। अनि त्यसै गरी हातेमालो साहित्य संगमले आयोजना गरेको राष्ट्रिय गजल प्रतियोगिताको लागि रु 2,500 सहयोग गरिसकेको छ। त्यस्तै केन्द्रले देशले नाकाबन्दीको चरम अभाव भोगिरहेको बेला सरकारलाई दबाब दिने उद्देश्यले नाकाबन्दी विशेष लोकदोहोरी कार्यक्रम पनि गरेको थियो। अनि त्यस्तै 2072 असार 22 र 23 गते वृहत लोकदोहोरी प्रतियोगिता पनि सम्पन्न गरेको थियो र केन्द्रले केही समयपछि दाङका 3 नवसर्जकहरूले बजारमा ल्याउन लागेको नयाँ गीत बिरानो देश मलेसिया छुलाई रु 5,000 सहयोग गर्ने तयारी गरिरहेको छ भने रेडियो हापुरेले सञ्चालनमा ल्याउन लागेको गायन विधा अन्तर्गतको हापुरे गायन तारा सिजन 2 को प्रायोजन गर्दैछ। करिब 2 वर्षदेखि विगत फेसबुकको ग्रुप च्याटमा गीत संगीत र साहित्यको विविध प्रतिभाहरू सुन्ने र सुनाउने गरेको केन्द्रले विगत 7 महिनादेखि उत्कृष्ट केही प्रतिभाहरूलाई रेडियो कार्यक्रम फेसबुकदेखि रेडियोसम्ममा समेटिरहेको छ। यसो गर्दा पनि गीत संगीत र साहित्यको प्रेमी मनहरूमा एक प्रकारको प्रतिस्पर्धा हुने, रेडियोबाटै प्रसारण योग्य हुन मिल्ने प्रतिभा बनाउनुपर्छ भन्ने मानसिकता उत्पन्न हुने र अगाडि बढ्ने एउटा बाटो मिल्ने केन्द्रको एउटा अनुमान पनि रहेको छ। यी सहयोग र कामहरूबाट पनि केही हदसम्म भए पनि गीत संगीत र साहित्यको विकास भएको अनुमान लगाउन सकिन्छ। राप्ती लोक साहित्य कला केन्द्रले अब लगतै आफ्नो सञ्चालन समिति पनि थप घट र परिमार्जन गरी सम्पूर्ण राप्ती सञ्चालनलाई नै समेट्ने तयारी भइरहेको भन्दै अध्यक्ष रामप्रसाद सुवेदी संगमले दाङ, सल्यान, रोल्पा, रुकुम र प्युठानका गीत संगीत अनि साहित्य प्रेमी मनहरू सम्पर्कमा आई गीत संगीत र साहित्यको विकासमा साथ र सहयोग गर्न पनि सबैमा अनुरोध पनि गर्नुभएको छ। श्रोता मित्र, मैले राप्ती लोक साहित्य कला केन्द्रको बारेमा यति जानकारी मैले हजुरलाई दिइसकेकी छु। अब भने पुनः प्रतिभा राख्ने पालो भइसकेको छ। यति बेला कार्यक्रमको तेस्रो चरणमा कविन्द्र डीसी अनि सोनी कुमारी पोखरेलको दोहोरी धमाका सुनिहालौ अब उहाँहरूकै आवाजबाट।
हजुर नमस्ते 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 तथा स्वागत गर्न चाहन्छु यतिखेरको बसाइमा शान्ति र सुशासनका आवाज रेडियो हापुरे सुनेर बसिरहनुभएका तपाईँहरू तमाम तमाम लोक पारखी मनहरूलाई स्वीकार गर्नुहोला। म उही तपाईँहरूको चिर परिचित साथी कविन्द्र डीसीको तर्फबाट है त। हजुर, मेरो घर पञ्चकुले 7 कालीत्रादाङ, हालमा बिरानो बस्ती टपकोलो मलेसियामा विगत 9 वर्षदेखि कार्यरत भई आज फेसबुक मेसेन्जर मार्फत दोहोरी गीत लिएर तपाईँहरूमा प्रस्तुत जमर्को गरिरहेको छु र आज भिन्दै प्रस्तुति रोइला गीत लिएर आएको कुरा पनि जानकारी गराएँ है त। हजुर, मलाई यो अवसर प्राप्त गरेको म राप्ती लोक साहित्य कला केन्द्रलाई र रेडियो कार्यक्रम फेसबुकदेखि रेडियो समूहका आयोजक टिमलाई सामूहिक रूपमा धन्यवाद दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु शान्ति र सुशासनका आवाज रेडियो हापुरे परिवारलाई भने मेरो आवाज प्रत्यक्ष तपाईँहरूमाझ पुर्याइदिन सहयोग गर्ने बहिनी सुनिता विश्वकर्मालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु है त। र बाँकी गीतबाटै।
हे पहिला पहिला भन्ने गर्थे यही पोखरेली साई छ, पहिला पहिला भन्ने गर्थे यही पोखरेली साई छ, आजकल के भो उसले पनि रिस गर्ने पो भइछ, यति बानी सुधार अलि बेमानी छौ बोल्छौ आँखा जुधार, यति बानी सुधार अलि बेमानी छौ बोल्छौ आँखा जुधार, यति बानी सुधार।
हे
छौ, के भयो र अहिले यति भने सुधार, अलि बैमानी छौ बोल्ने बाटो नपर, यति भने सुधार, अलि बैमानी छौ बोल्ने बाटो नपर, यति भने सुधार।
हे खाना देछु लाउन देछु गर्छौ किन रिस, खाना देछु लाउन देछु गर्छौ किन रिस, मायाको फुलबारी माथि छर्न खोज्यौ विष, माया नदिएको कहाँ हो र भन्ने गर्छौ सधैँ, हौ मेरै मन चोर, माया नदिएको कहाँ हो र भन्ने गर्छौ सधैँ, हौ मेरै मन चोर, माया नदिएको कहाँ हो र।
हे खान धेर लाउन धेर हुन्न जीवन साच्न, खान धेर लाउन धेर हुन्न जीवन साच्न, यसरी त गाह्रो हुन्छ यो समाजमा बाँच्न, शङ्का गर्ने काम छोड गाह्रो हुन्छ जीवन, मनमुटु यतै मोड, शङ्का गर्ने काम छोड गाह्रो हुन्छ जीवन, मनमुटु यतै मोड, शङ्का गर्ने काम छोड।
हे आफै गर्छौ शङ्कै शङ्का होइन बुझ्ने कुरा, आफै गर्छौ शङ्कै शङ्का होइन बुझ्ने कुरा, गफमा ठिक माया गर्ने हान्न खोज्छौ छुरा, अब मैले के गरौँ।
हजुर, अन्तमा मलाई सोनी कुमारी पोखरेल भनेर चिन्ने नचिन्ने सम्पूर्ण श्रोतालाई अहिले बजिरहेको गीत सुन्न र सुनाउन चाहन्छु र सल्लाह सुझावको अपेक्षा राख्दछु। है त, जय गीत, जय संगीत, जय मेरो देश।
यति बेला दोहोरी धमाका प्रस्तुत गर्दै हुनुहुन्थ्यो कविन्द्र डीसी पञ्चकुली हाल मलेसियादेखि, अनि त्यसै गरी सोनी कुमारी पोखरेल नेपाल ठेगाना पाँचथर हाल कुवेतदेखि। तपाईँहरू दुवैजनालाई दोहोरीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। श्रोता मित्र, अब भने हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। अब भने एउटा मात्रै प्रतिभा राख्न सक्छौँ। राप्ती लोक साहित्य कला केन्द्रमै सुनाउनु भएका प्रतिभा मध्येबाट उत्कृष्ट प्रतिभा भीमसेन केसीको एकल गीत उहाँकै आवाजबाट।
साहित्यमा साथ पाउँछु कि भनेर छु गएको, बरु दिन बिताउला साथी भनेर। म त मन दुखाउन्न, तिमीले नि मन नदुखाऊ, हामी एक अर्काको भएनौँ भनेर। दुईटा धड्कन एउटै हो मुटु, मनले भन्छ कहिले नछुटु, बरु दिन बिताउला साथी भनेर। म त मन दुखाउन्न, तिमीले नि मन नदुखाऊ, हामी एक अर्काको भएनौँ भनेर। सबैलाई परदेश लक्ष्मीले त गर्दैनन् नि परवेश, बरु दिन बिताउला साथी भनेर। म त मन दुखाउन्न, तिमीले नि मन नदुखाऊ, हामी एक अर्काको भएनौँ भनेर। धेरै भोगाएको अहिलेसम्म कोही छैनन् नि आएको, बरु दिन बिताउला साथी बनेर। म त मन दुखाउन्न, तिमीले नि मन नदुखाऊ, हामी एक अर्काको भएनौँ भनेर।
यति बेला निकै नै मिठो एकल गीत प्रस्तुत गर्दै हुनुहुन्थ्यो भीमसेन केसीजीले। भीमसेनजी, तपाईँलाई पनि मिठो लोकगीतको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हामीले एउटा निकै नै मिठो गीत राख्छौँ यति बेला। गीतपछि पुनः आउनेछौँ, स्वीकार्नुहोस् यति बेला यो मिठो गीत।
कपुरीको मेरो दिलमा छ तिम्रो चुच्चो मुहार। कपुरीको मेरो दिलमा छ तिम्रो चुच्चो मुहार।
श्रोता मित्र, यिनै प्रतिभाहरूसँगै आज भने हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको प्राविधिक दिजु सुशीला घरतीले संकेत गर्दै हुनुहुन्छ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रियाको लागि फेसबुकको साथी सर्च गर्ने ठाउँमा गएर नेपाली अक्षरमा राप्ती लोक साहित्य कला केन्द्र लेखेर सर्च गरी प्राप्त पेजलाई लाइक गरेर पेजको म्यासेज बक्समा गएर आफ्नो सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। त्यस्तै अनि त्यसै गरी सञ्चालक समितिका अध्यक्ष रामप्रसाद सुवेदी संगम लेखी सर्च गरेर उहाँको फेसबुक म्यासेज बक्समा गएर पनि राप्ती लोक साहित्य कला केन्द्रको बारेमा जानकारी हासिल गर्न सक्नुहुनेछ। र यदि तपाई इमेल अनि इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने rpsangam@rs@gmail.com उहाँको फेसबुक म्यासेज बक्समा गएर पनि कार्यक्रम र राप्ती लोक साहित्य कला केन्द्रलाई समाजमा अझ कसरी व्यवस्थित गर्न सकिन्छ भनेर तपाईले सल्लाह सुझाव अनि प्रतिक्रिया दिन पनि सक्नुहुनेछ। र तपाईहरू पनि आफ्नो जुनसुकै प्रतिभाहरू आफ्नै आवाजमा जस्ताको तस्तै आम श्रोतामाझ पुर्याउन चाहनुहुन्छ भने पनि राप्ती लोक साहित्य कला केन्द्र सञ्चालक समितिका अध्यक्ष रामप्रसाद सुवेदी संगमसँग सम्पर्क गर्न सक्नुहुनेछ। अब कार्यक्रमबाट जाँदा जाँदै एकपटक कार्यक्रम फेसबुकदेखि रेडियोसम्मलाई आर्थिक सहयोग गर्ने सहयोगी मनहरूलाई सम्झन चाहन्छु। रामप्रसाद सुवेदी संगम हापुरेका मित्र हाल मलेसियाबाट, ओमप्रकाश भूषाल हापुरेका मित्र हाल मलेसियाबाट, प्रेम विवश राणा छेत्री सानो तुलसीपुर हाल मलेसियाबाट, मेघराज पौडेल हापुरेका मित्र दक्षिण कोरियाबाट, खिम मगर हापुरेकै मित्र हाल भारतबाट, श्याम डाँगी रोल्पा राङसीका मित्र हाल मलेसियाबाट, कविन्द्र डीसी पञ्चकुलेका मित्र हाल मलेसियाबाट, सुन्दर मुस्कान प्रेमी पञ्चकुले दाङका मित्रबाट, निर्मस चौधरी पञ्चकुले दाङका मित्र हाल मलेसियाबाट, दिलजली सफल मालागिरी गुल्मीका मित्र हाल साउदीबाट, दलु बुढाथोकी विचलित पञ्चकुले दाङका मित्र हाल मलेसियाबाट, इन्द्र संगीत बुढाथोकी उपल्लो बाँसगढ सल्यानका मित्रबाट, कोपिला खड्का लाकुरी बोट गोर्खाकी मित्र हाल कुवेतबाट र दिपेश पुन मगर दाङ शान्तिनगरका मित्र हाल मलेसियाबाट। सहयोग गर्ने उहाँहरू सबैजनाप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छौ र गीत संगीतको क्षेत्रमा एउटा सफल नाम लेखाउन सफल हुनुहोला भन्दै सम्पूर्ण राप्ती लोक साहित्य कला केन्द्रको तर्फबाट शुभकामना दिन चाहन्छौ। हस्त आजलाई कार्यक्रमबाट विदा भएर जानै पर्छ। विदा भएर जानुभन्दा अगाडि यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिने सबैलाई धन्यवाद दिन चाहन्छु। कार्यक्रम व्यवस्थापन गरेर सहयोग गर्ने राप्ती लोक साहित्य कला केन्द्रका अध्यक्ष रामप्रसाद सुवेदी संगम लगायत सम्पूर्ण संचालक समिति परिवारलाई पनि धन्यवाद दिन चाहन्छु र यतिन्जेलसम्म मेरो आवाज तपाईहरू समक्ष पुर्याउन साथ दिनुहुने दिजु सुशीला घरतीलाई पनि विशेष विशेष धन्यवाद दिँदै अर्को साता पुनः तपाईहरूको माझमा उपस्थित हुने बाचा गर्दै म कार्यक्रम सञ्चालिका सुनिता विश्वकर्मालाई पनि बिदा दिनुहोस्। तपाईँको आजको दिन स्वस्थ रहोस्, मस्त रहोस्, गीत संगीत र साहित्यलाई माया गर्नुहोस्, साथमा राप्ती लोक साहित्य कला केन्द्रलाई साथ दिँदै गर्नुहोस्। सुन्दै गर्नुहोस् रेडियो हापुरे 89.4 मेगाहर्ज। नमस्कार, शुभ दिन, शुभ साता।